अस्तिको भिडियो कति धेरैले मन पराउनु भएको, कतिले सेयर, लाइक, कमेन्ट गर्नुभएको। Wow, thank you so much for all the love। त्यस्तै खालको एउटा नयाँ कुरा मैले लिएर आएको छु एकजना व्यक्तिको बारेमा। एकजना व्यक्ति भगवान्का एकदमै ठुला भक्त थिए र उनलाई के लाग्थ्यो भने म जस्तो अवस्थामा भए तापनि भगवान्ले मलाई बचाउने छन् भनेर उनले सोच्थे। एक दिन बेसमारी पानी परिरहेको अवस्था, पुरा बाढी आउन लागिसक्यो। उनी घरको तल्लो तल्लामा थिए, जम्मा तीन तल्लाको घर थियो, सबैभन्दा तल्लो तल्लामा थिए। अब पानी डुब्न आँटिसक्यो र अब उनी डुब्न आँटिसके, होइन? अनि छेउमा चाहिँ अब एकजना आए डुङ्गा लिएर र के भने, "छिटो आऊ, छिटो आऊ, डुङ्गामा बस, नपाए त तिम्रो ज्यान जान्छ" भन्दाखेरि ती व्यक्तिले भन्यो, "होइन, मेरा भगवान्ले मलाई बचाउँछन्, म यत्तिकै बस्छु" भनेपछि त्यो डुङ्गा फर्कियो र ती व्यक्ति माथिल्लो तल्लामा चढे। अब माथिल्लो तल्लामा पनि त्यस्तै भयो, त्यहाँसम्म पानी आइसक्यो र फेरि डुङ्गा लिन आयो र उसले त्यही नै भने, "मेरा भगवान्ले मलाई बचाउने छन्, म त यहीँ बस्ने हो" भनेर। अब माथिल्लो तल्लामा पनि पानी आएपछि सबैभन्दा टपको तल्लामा उनी पुगे र त्यसपछि उनले त्यहाँ गएर चाहिँ लास्टमा डुङ्गा आउँदाखेरि पनि उनले त्यही नै भने, "नो, म आउँदिनँ, मेरा भगवान्ले मलाई बचाउने छन्" भनेर। अन्तत त्यो पानीमा डुबेर ती व्यक्तिको मृत्यु भयो। त्यसपछि उनी माथि पुगे, स्वर्गमै पुगे होला होइन भगवान्सँग। त्यसपछि उनी माथि भगवान्सँग उनको भेट भएर उनले भने, "म हजुरलाई जीवनमा यति आस्था गरेको, विश्वास गरेको, हजुर मलाई लास्टमा बचाउन आउनुहुन्छ भन्दाखेरि हजुर किन आउनु भएन? मेरो त्यसरी कसरी मृत्यु भयो?" भन्दाखेरि उनले उत्तर पाए, "मूर्ख बालक, म तीनचोटि तिमीलाई नै बचाउन भनेर डुङ्गामा आएको थिएँ, तिमीले वास्तै गरेनौ।" सो जीवनमा कहिलेकाहीँ त्यस्तै हुन्छ, कुनै पनि विषयमा आस्था राखिन्छ, विश्वास राखिन्छ र एकदमै माथि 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 सोच्दाखेरि छेउको कुरामा आफूले सोचे जस्तो हुनसक्छ, तपाईँले वास्तै नगर्नु भएको पनि हुनसक्छ। त्यसैले ससानो कुराको पनि महत्त्व बुझ्नुहोस्। विश्वास, आस्था ठिक छ, तर तपाईँले सोचेको कुरा ठ्याक्कै त्यही हुनसक्छ, गहिरिएर हेर्न चाहिँ आवश्यक छ। यो भिडियो हेरिदिनु भयो, thank you so much। मन पर्यो भने सेयर गरिदिनुहोस्, कस्तो लाग्यो कमेन्ट गरिदिनुहोस् है त। I will see you in my next video। Bye bye।